आमामा ल है, असला है गाइस, असला असला छवटा असला। आमामा ल यसले नयाँ आउँछन्, सब्सक्राइब गर्नु ल गाइस। ओ दामी दामी, सब्सक्राइब गर्नु ल गाइस, लास्टसम्म हेर्नु ल। भोलि जाल पनि दासेर हाल्ने हो। आमामा ल है, ओइ खुट्टा है गाइस, हेर्नु न यार, यति ठुलो असला परेको छ यार यसमा यार। ल है,
गोटकको बारेमा टपला।
ओए असला गाइस, असला, ओए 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 ओए, ल ल पऱ्यो असला पऱ्यो गाइस, असला।
ओए।
दुई तिनवटा guys.
अहिले त पऱ्यो क्या नि।
Guys, welcome to my next video. आज चाहिँ खोलामा पौडी खेल्दै जाल दास्न आइएको छ होइन, भोलि बिहान उठाइदिन्छ है। ए यता केटाहरू पुरै यस ल है, नयाँ आउँछन्, सब्सक्राइब गर्नु ल गाइस। ओ दामी दामी, ए तल्ल आएर हान्डेल, आएर हान्डेल, अँ हान्डेल हान्डेल ल ल है। आज आफ्टर लङ टाइम चाहिँ नि आज यसो चाहिँ नि पौडी सौडी खेल्न आइयो है। सब्सक्राइब गर्नु ल गाइस, लास्टसम्म हेर्नु ल, भोलि जाल पनि दासेर हाल्ने हो। आमामा ल है, ओइ खुट्टा है, चोट लाग्ला चोट लाग्ला, दामी ल। यता ढुङ्गा छ नि केटा हो फेरि। आमा किसिम दिँदो रहेछ नि यार। ल बनाइदियो। सानोमा दिक्खिल उफ्रिने चिनेको छौ, दिक्खिल उफ्रिँदैन यसरी हाल्नु पाउँछ।
सबभन्दा सेट भइरहन्छ कि।
ओइ त्यहाँ ढुङ्गा छ है, ढुङ्गा, ओ ढुङ्गा छ त्यहाँ। ल को सबभन्दा धेरै बस्ने ल कम्पिटिसन खेल्ने हो, आइज ल फेरि है, को सबभन्दा धेरै बेर रहने ल आइज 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 ल के हुन्छ क्या है, एक दुई तिन।
सुमनले चिटिङ गरे।
तिमी खेले के?
ओ बिगा, ए नितेशले चिटिङ गरिन्छ। नितेशले चिटिङ गर्यो। भयो रे।
पछि खेल्ने यार पौडी यार।
हाई गर्नु, हाई गर।
गाइस अब चाहिँ पौडी सौडी खेल्नु, अब जाल दास्ने फेरि डह्रो माछा पार्नु। कति किलो पार्ने हो केटा माछा?
एक 3-4 किलो पार्ने हो कि?
आर्यन जस्तै एउटा त होइन नि।
एउटा पार्ने।
आज चाहिँ यो पनि छ है जाल दास्ने तिनजना। आज त धाङसियोला माछा सत्यानाश हुने भयो। ओके ल, ओके केटा जेमेस्टिक हान्ने एकचोटि फेरि ल लास्ट दिउरी अघि न अस्ति। ल ल ल छिटो छिटो, ल ल पाले पालो छिटो। या कडा सुमनको खै है ल है। ओए झन्डै टाउका ठोक्यो है। हट्ट रे यार, अलि अलि टाढा जाऊ, अलि टाढा। ओए एकछिन है। हो दामी ल गुड। ओके अब हामी चाहिँ जाल दास्न गइरहेछौँ है त। ल।
अब चाहिँ जाल राख्नु जानुभएको छ सरले।
ल पहिलो जाल दास्छु है त। एकचोटि हिँड्नु नि 10 मिनट। हामी चाहिँ आज फेरि जाल पनि दास्दैछौँ, भोलि बिउ उतारेको देखाउने गर्छौँ है त। गाइस आज चाहिँ हामी यो फाल्जा खोलामा पनि दास्न जाने लगाइरहेछौँ है त। यस्तो छ पुरा चट्टान। हेलो गाइस, गुड मर्निङ। आज चाहिँ हामी अलि ढिलो भयो, जाल उतार्न आइसकेको छौँ। ओके गाइस, अब माछाहरू के कति पर्छन्, हामी जालहरू चाहिँ उतार्न गइरहेछौँ। Let's see कस्तो हुन्छ है त। नपरेको अवस्था हो क्या हौ, नपरेको अवस्था। ओके ल यता चाहिँ पर्छै पर्दैन है। अहिलेसम्म एउटा पनि परेको छ बड्डा, परेको छ परेको छ।
पऱ्यो ठुलो पऱ्यो यहाँबाट। ओहो बहरी भयो, एउटा पर्यो। ल यो हुकुम बाबुको दौरो परेछ रे। आमा 4-5 त परे यार। ए हे हे असलाहरू। ओ गाइज झुन्ने आयो पुरै। आमा ल है किसिम पर्यो है त माछा। असला है गाइज, असला असला 6वटा असला। आमा ल यसले त छाक पुरै सक्यो यार, हाम्रो कहिले पुग्ने हो यार।
रमा पर्ने रहेछन् भन्ने बुझ्यो।
आजकल रमा पर्ने रहेछन् है। ल त्यता पर्छ कि है उसको चाहिँ। ओ ल है असला असला असला। ल यता चाहिँ पर्छ कि है त गाइज, यता पनि परेपछि असलै पर्छ, ठुलै असला पर्छ। ए एउटा ल।
ओए पर्यो बच्चा।
ओहो ल गुड। छैन गाउने। छ छ छ छ
अरे छ।
एउटा असला, दुईटा दुईटा।
ओए
दुईटा असला गाइज पर्यो है गाइज, ठुलो होइन।
ओए यहाँ कत्रो पऱ्यो।
ल है गाइज है एउटा एउटा पाऱ्यो एउटा,
ओए
ए दुईवटा दुईवटा। ओ आज त हुकुम दल्लाको दिन रहेछ है। आमामा ल है गाइज 10वटा पारिसक्यो यसले। ल परेछ भने हालस्, परिहाल क्या, स्योर पर्छ क्या यसमा त।
पऱ्यो अहिले त बत्ती नै पऱ्यो कि क्या? दुईटा
आमा आज त हिरो भयो क्या यो दल्ला त।
कसरी पर्छ आगे?
ओहो ल ठिक छ ठिक छ, ल गुड। यता पनि पार्यो यता।
पर्यो पर्यो।
चारवटा भयो गाइज। ल है पार्छ पार्दैन। ए फेरि एउटा मार्यो, यो त आज हिरो भइगयो त यार। आम्मा ल है किसिम पार्दैछ यो खोलामा यसले, आजको हिरो यो भयो। यता
परिहाल परिहाल
ल है त गाइज
परिहाल्छ क्या?
नपर्ने चान्सेस छैन क्या, आजको हिरो त यो हो नि हुकुम। असलै असला यार, आज त के गर्ने बेच्ने होला यसले। ल है माछा परेछ जस्तो छ है। ए दुईटा दुईटा रहेछ बटा। ल तैँले बुहारीले अनि नानीले खाने भयो। अब दुईटा निकाल, त्यसपछि एक घन्टा हो। ल ल ल त्यसो भए तेरो पनि चारवटा पऱ्यो नि। ए तिनवटा, तेरो कतिवटा पऱ्यो? 12-13वटा परियो तेरो। आजको हिरो है यो। मेरो पनि जम्मा चारवटा परेको छ है गाइज। अब जाल पनि कम छ नि एकदम। ल है यहाँनिर फाल्चा खोलामा टाँसेको गाई चाहिँ पर्छ किन है।
सब बेहुला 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 मार्दै आयो।
ल ल पऱ्यो असला पऱ्यो गाइज, असला असला। ओके त्यहाँ त अस्ति मेरो पनि पऱ्यो। गाइज दुईवटा,
तिनवटा पऱ्यो है, चारवटा, तिनवटा।
एक
ओए
दुई तिनवटा गाइज।
अहिले त पऱ्यो क्या नि कटले।
कट्ने दुईवटा कट्ने एउटा असला। हेर्नु गाइस, यसरी पर्छ है माछा। यो सातो नभए।
भ्लगमा भन्नु नि यो मेरो जाल होला।
हो परेछ ल है गाइस।
तिता यो ढल्का खाइनन् के?
ल ठिक छ
यत्रो छ।
गाइस, हेर्नु न यार, यति ठुलो असला परेछ यार यसमा यार। ल है,
गटकको बारेमा टप होला।
ओए असला गाइस, असला, ओए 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 धमाका दियोहरू पुरै होइन।
किसिम।
यहाँ पनि ठुलो पारेको छ अघि तल पनि, यसको ठुल्ठुला परेको छैन।
यो हेर्नु न, यो कत्रो छ।
ओइ
तिनवटा जाल राखेको यतिकै तिनवटा पऱ्यो माछा पऱ्यो माछा
यो तिनवटामै पारी।
ल है गाइस, तिनवटा भर्खर परेको नपरेको यस्तो गरौँ ल। परेछ एउटा एउटा सानो सानो
ओए बडावाला पऱ्यो क्या हो?
ए हेर्नुहोस् माछा एउटा पार्यो।
यो दुईटा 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 मात्रै पऱ्यो है।
एउटा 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 ल एउटा मात्रै परेछ, त्यही नै ठिक छ। एउटा हिजो परे यार त्यो साँझै
पऱ्यो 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 ओइ दुईटा
डल्ला है, दुईटा दुईटा दुईटा, एउटा मेरो नि
दुईटा तिनटा तिनटा पऱ्यो रहेछ।
सबभन्दा ठुलो वाला मेरो है।
गङ्गादाले खाइदियो एउटा।
यसको त माछा जाल
जुन
दुईटा। आम्मा यो आज भाइरल हुनुभयो यो गाइस, यसको लागि लाइक गरिदिनु पऱ्यो है। डर माछा पारेको छ, फेरि पार्यो यार यसले यार। आम्मा यो त आजको त आर्यनले सिकाएको भिडियो हेरेको नि त्यसले नि।
दुईटा पऱ्यो, यहाँ पनि परेको छ के?
हो यहाँ पनि परेको चाहिँ ठुलो छ यहाँ झन् असला।
असला असला असला।
आर्यनले सिकाएको, गुरुबाले सिकाएको भिडियो हेरेछ क्या राम्रोसँग यार। यता छ क्या गाइस। यो माछा चाहिँ एकजनाको भयो, सुशीलको, यसको यो चाहिँ मेरो भयो है। यो चाहिँ डल्लाको है, हुकुमकै। आम्मामा ल उचाल त देखा यहाँ यसरी हो। आम्मामा किसिम पार्यो है आजै। यसले अस्ति सायद आर्यनको गुरुबावाला भिडियो हेरेर आयो जस्तो लाग्यो हो नि।
हो।
आर्यनले सिकाएको चाहिँ नि काम लागेको छ। माछा पऱ्यो भनेर मन्त्र फुकेर होइन।
अनि
ल ओके गाइस, अब चाहिँ हामी जान्छौँ मलाई होइन। त्यही हो guys, thank you for watching. यस्तै यस्तै भिडियो आइरहेको छ है, फिसिङको भिडियोहरू बेला बेलामा। ट्याक्क नयाँ हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला होइन, लाइक कमेन्टहरू पनि गरिदिनु होला। Thank you for watching, see you next video.